खाँदा खाँदाको महामन्त्री पद गएपछि यी घाइते बाघ जस्तो भएका छन्, अन्टसन्ट बोल्छन्। अब बरबराएको भनौँ न, यसलाई बरबराएको हो नि त, केही अर्थ छैन।
त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो।
अब उनको यो मानसिक सन्तुलन बिग्रिएको जस्तो मलाई लाग्छ यिनको कुरा सुन्दा। अहिले एन्जाइटी साइकोसिस हो होला उनको पद गएपछि। भारतले त्यस्तो उच्च लेभलको कुरा अर्काको देशको सभरेन्टी खाने कुरा गर्छ भने मुकुल ढकालसँग आएर गर्छ त?
त्यही त, मुकुल ढकाल छ, रवि लामिछानेसँग गर्छ त।
भारतले एउटा सामान्य रवि लामिछानेसँग त्यस्तो कुरा गर्छ, रवि लामिछानेलाई मिलाउँदैमा नेपालको सभरेन्टी जान्छ? यस्ता बेकुब कुरा भनौँ न, यो बेकुब कुरा हावा कुरा भनौँ न, यस्ता पुग्न पुछरको कुरा भन्छन्। केटाकेटीले पट्याउँदैन, यी पागल भएछन् भन्छन् मान्छेले। यस्ता कुरा गर्यो भने त्यो पागल हो भन्छन्। कमेन्ट गर्न लायक व्यक्ति नै होइन, एउटा सामान्य मेडिकल प्रोफेसनल रहेछन्। अब कसरी आए, कसरी उनलाई महामन्त्री बनाइयो रासोपामा, मलाई थाहा छैन। तपाईँले इन्टरभ्यूमा सोध्न लायक व्यक्ति नै होइन, त्यो त्यतातिर जाँदै नजानु उत्तम हुन्छ। उनीहरूले कहिले पनि यस्ता आफ्ना स्ट्राटेजीका कुराहरू कसैलाई पनि भन्दैनन्। उनीहरू त काम मात्रै निकाल्छन्, काम गराउने आफ्नो पोलिसी अन्तर्गत त्यो पोलिसीमा सहमत गराउने। तर तिम्रो देश खान्छु भनेर कसै नेपालीसँग भन्छ त? भन्दैन नि त्यो। कसैले अब उसमा प्रोभोक गराउन खोजेको होला ऊ मार्फत। अब त्यो रासोपालाई, तर रासोपा भनेको त चौथो पार्टी हो, चौथो पार्टीसँग इन्डियाले त्यस्तो खालको डिल गर्छ त?
कि साँच्चीकै अब देशमा सरकार बनाउने, बिगार्ने, भत्काउने सबै माफियाहरूकै हात हो?
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।
बिल्कुल सही हो। अब अहिले देशमा जुन ढङ्गले व्याप्त यो भ्रष्टाचार छ, त्यो भ्रष्टाचार गर्ने मानिसहरू माफियाहरू यति बलिया भए तिनीहरू सरकार बनाउने र भत्काउने हैसियतका भइसके।
तपाईहरुले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसको घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ। कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो?
अब ज्ञानबहादुर शाहीलाई अहिले मन्त्री खान इच्छा देखाए।
ढल्यो भन्ने
एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी भन्दा ठुलो मान्छे हो, संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न।
अब उनी मन्त्रीमा सायद नियुक्त होलान्। उनले त्यो मन्त्री पाउने पछि सबै कुरा उनको बिर्सिन्छ, उनको आइडियोलोजी, उनको पहिला कराएको सबै सिद्धियो।
समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त।
बेचन झा समाउँदा त सबै पार्टीका प्रमुख नेताहरूसम्मै पुग्ने भयो। भ्रष्टाचार विरुद्धको जुन मुभमेन्ट छ त्यति बेर त्यसको हात चाहिँ अब सबै नेताहरूको गर्दनमा पुग्ने भयो। यसरी ठुला ठुला नेता, पार्टीका अध्यक्षहरू, सभापतिहरू, प्रेसिडेन्ट भनौँ न, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सबैको त्यसमा अब एफिलिएसन देखियो।
हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगेका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि।
होइन, फाइल खोले कसरी खोलेनन् भन्ने।
लाग्छ तपाईँलाई?
अब यो तपाईँको बृहस्पति विद्या सदनले लिएको स्कुलको बालमन्दिर काण्डको खोलेको होइन, मान्छेलाई पक्राउ पुर्जी जारी भएको एक दुई दिन पक्रे पनि एक दुईजना।
ए बाल मन्दिर,
भुटानी शरणार्थी काण्डको पनि खोलेकै हो,
भुटानी शरणार्थी प्रकरण त प्रचण्ड नेता त प्रचण्डकै पालामा खुलेको हो नि त,
खोलेको हो। अब त्यसलाई निष्कर्षमा पुर्याउनलाई अनुसन्धानको अन्तिम निष्कर्ष चाहिँ त्यसले आएन, तर पनि केही मान्छेहरूलाई त त्यसले नियन्त्रणमा लिएर कारबाही अगाडि बढायो नि। त्यो योचोटि उनको काम चाहिँ अलिकति प्रोग्रेसिभै खालको थियो।
हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढल्यो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्।
उसलाई बयान अहिलेसम्म लिएको छैन। आज पक्रेको कति दिन भइसक्यो, धेरै दिन भइसक्यो, 15-20 दिन कति भइसक्यो, तर उसलाई बयान लिएको छैन।
बयानै लिएको छैन।
अब ऊ विभिन्न बहाना गरेर यो सरकार परिवर्तनसम्म पर्खेका, अब भोलिदेखि अब उसलाई बहानाबाजी गरेर उसलाई निकालिन्छ, त्यसमा कुनै शङ्का छैन। बेचन झाको मनभित्र जे कुरा छन् त्यसलाई मनैभित्र रहन दिने वातावरण बनाएको हो। प्रचण्डलाई अहिले होइन, धेरै पहिलेदेखि थाहा छ। अब योचोटि आफ्नो पदमा पहिरो जाने भयो, त्यसले गर्दा उनले खोले। तर योभन्दा अगाडि प्रचण्डले पनि त्यसमा लाभ चाहिँ उठाएकै हुन्, पावर ब्रोकर भनौँ यस्ता कामबाट।
भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना हुँदै गयो।
अब सबै माफियाले नै गर्ने हो, त्यसका आफ्नो आफ्नो क्षेत्रका आफ्ना माफिया छन्।
अब ती सबै मान्छे बाहिर आएका छैनन्। जसको बारेमा चर्चा हुन्छ र इन्ट्रेस्ट मिल्दैन त्यो मात्रै माफिया भनेर बाहिर चिनिन्छ, भित्र काम गर्नेले गरिरहेको हुन्छ।
तर अब सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ सर?
ठिकै छु।
अब सरकार फेरियो होइन, भोलि प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ, अहिले सायद भइसक्नु भयो कि भोलि मात्रै शपथ लिने।
अब आजै 5 बजेसम्म 76(2) अनुसार सरकार बन्ने भनेर भनेको छ। त्यसअनुसार आज 5 बजेसम्म समय दिएको छ। त्यस पछाडि आज नियुक्ति होला र भोलि शपथ ग्रहणको कार्यक्रम 11 बजे सम्पन्न हुने भन्ने कुरा जानकारी आएको छ।
अब अस्ति प्रचण्डले विश्वासको मत माग्दै गर्दाखेरि होइन, उहाँले केही कुराहरू बोलेर जानुभयो। विशेष गरी गिरिबन्धु यति ओम्नीहरूलाई मैले बोक्न नसकेका कारणले गर्दा यो सरकार ढल्यो, माफियाहरूले यो सरकार ढाले अथवा यो सहमति गराइदिए भन्ने उनको आशय थियो। हामीले त्यो कुरा पनि गरेका थियौँ योभन्दा अघिल्लो अन्तर्वार्तामा होइन। कि साँच्चीकै अब देशमा सरकार बनाउने, बिगार्ने, भत्काउने सबै माफियाहरूकै हात हो?
बिल्कुल सही हो। अब अहिले देशमा जुन ढङ्गले व्याप्त यो भ्रष्टाचार छ, त्यो भ्रष्टाचार गर्ने मानिसहरू माफियाहरू यति बलिया भए तिनीहरू सरकार बनाउने र भत्काउने हैसियतका भइसके। अब यही सरकारको उसमा हेरौँ, बेचन झाको पक्राउ बित्तिकै अब प्रचण्ड सरकार ढलो।
अब होइन भन्छ नि त, ऊ तपाईँको ज्ञानबहादुर शाहीले के भने यो बेचन झा बेचन झा भनेर के को हुँदो नखाँदोको ब्रान्डिङ गरेको? एउटा बेचन झा पक्रेर सरकार ढल्छ, बेचन झा पक्रेर होइन, यो दुईवटा नेताको कुरा मिलेन सरकार ढल्यो भन्ने।
अब ज्ञानबहादुर शाहीलाई अहिले मन्त्री खान इच्छा देखाए, अब उनी मन्त्रीमा सायद नियुक्त होलान्। उनले त्यो मन्त्री पाउने पछि सबै कुरा उनको बिर्सिन्छ, उनको आइडियोलोजी, उनको पहिला कराएको सबै सिद्धियो।
ए उनले मन्त्री पाउनको लागि मात्रै त्यो विरोध गरे?
अब मन्त्रीको लागि हो, चाकडी हो, पहिला अब विरोध
उसले त भनेको छ नि त उप प्रधानमन्त्री समातिँदा चाहिँ सरकार नढल्ने, अनि जब बेचन झा समातेर सरकार ढल्छ भनेका छन्। सुन्नुभयो होला तपाईँले, संसदको रोस्टमा उभिएर भनेका छन्।
होइन। यस्तो छ, उप प्रधानमन्त्री भनेको पार्टीको एउटा मेम्बर हुन्, पार्टीको लागि अलिकति घाटा भयो। तर बेचन झा समाउँदा त सबै पार्टीका प्रमुख नेताहरूसम्मै पुग्ने भयो। भ्रष्टाचार विरुद्धको जुन मुभमेन्ट छ त्यति बेर त्यसको हात चाहिँ अब सबै नेताहरूको गर्दनमा पुग्ने भयो। यसरी ठुला ठुला नेता, पार्टीका अध्यक्षहरू, सभापतिहरू, प्रेसिडेन्ट भनौँ न, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सबैको त्यसमा अब एफिलिएसन देखियो। त्यो
होइन, माओवादी सांसद माधव सापकोटाले भन्नुभएको छ दुईतिरै हिर्कायो, त्यही भएर उनीहरू आत्तिनु भएको हो। बेचन झा पक्राउ गरेपछि दुईतिरै हिर्कायो, बालकोटतिर नि हिर्कायो, बुढानीलकण्ठतिर पनि।
बेचन झाले मलाई अब जोगाएन भने सबैलाई एक्सपोज गरिदिन्छु भनेकोले नि उसले डराएर सबै हो। अब मलाई उसलाई भारतीय प्रहरीले पक्रेर जिम्मा लगाएको नेपाल प्रहरीलाई, त्यो कुरा कुनै डाउट छैन। अनि त्यो डाउट नभएपछि अब यो उसलाई बयान अहिलेसम्म लिएको छैन। आज पक्रेको कति दिन भइसक्यो, धेरै दिन भइसक्यो, 15-20 दिन कति भइसक्यो, तर उसलाई बयान लिएको छैन।
बयानै लिएको छैन।
अब ऊ विभिन्न बहाना गरेर यो सरकार परिवर्तनसम्म पर्खेका, अब भोलिदेखि अब उसलाई बहानाबाजी गरेर उसलाई निकालिन्छ, त्यसमा कुनै शङ्का छैन।
कुनै दिन सिआइबीले चाहिँ घरमै लगेर छोडिदिने बेचन झालाई कसले बयान लिन सक्नु भने?
बयान लिन सकेनन्, उसले बयान दिएन, अब उसलाई बयानै गराइँदैन, कुरा बुझ्नुहोस्। र त्यसले गर्दाखेरि त्यो बयान भयो भने त जुन बयान नोट हुन्थ्यो त्यो बयान त सधैँभरिको लागि रहिरहन्छ। अब अहिले सरकार परिवर्तन भयो, त्यसले गर्दा बयान अहिले उसले दिँदैन र छुट्ट
बयान पनि परिवर्तन हुन्छ नि सर, थाहा पाउनु भएको छैन र?
बयान परिवर्तन हुन्छ, तर पनि बाहिर आउँछ नि त।
नकली भुटानी शरणार्थी।
बयान परिवर्तन भए पनि त्यो कुरा बाहिर त्यहाँ बयान लिने मान्छेहरूलाई त बाहिर परिवर्तन गराएको त चित्त बुझेको हुँदैन। बयान लिने त कोही प्रहरी अधिकारीले नै लिने हो, लिखित बयान भएको हुन्छ, त्यसको कुनै कारण तरिकाले त्यो कुरा बाहिर आयो भने डकुमेन्ट बाहिर आउन सक्छ। त्यसले गर्दा बयानै नगराउने, त्यो बेचन झाको मनभित्र जे कुरा छ नि त्यसलाई मनैभित्र रहन दिने वातावरण बनाएको हो, त्यो बाहिर आउनु नआउने।
जस्तो बेचन झाको कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने सानातिना व्यवसायी थिए, पछि उनी पावर ब्रोकरको रूपमा चाहिँ उदाए भन्नुभएको छ, तपाईँले भनेको यही होइन?
बिल्कुल मैले त्यही भनेको,
जस्तो यस्तो पावर ब्रोकर त अरू पनि रहेछन् नि त, यी चार्ल्स म्यान्डेज भन्ने पनि अर्को पावर ब्रोकर रहेछन् होइन, अरू को को छन् सर यस्ता पावर ब्रोकरहरू?
धेरै छन्। अब कुनै बेला तपाईँको दिनेशलाल श्रेष्ठ ठुलो पावर ब्रोकर भन्थे, सुन्नुहोस् यहाँ, दिनेशलाल श्रेष्ठ अब आइसिटिसीका त्यति बेला हाइड्रोका ठुला ठुला ठेकाहरूमा दिनेशलालले, त्योभन्दा अगाडि मोहन गोपाल खेतानलाई पनि पावर ब्रोकरै भन्थे, सुन्नुहोस् यहाँ।
दिनेश लाल श्रेष्ठ।
अब दीपक भट्टको कुनै बेला अब विद्युतका र ठुला ठुला अब ठेकाहरू, अब राष्ट्र ब्याङ्कका सेक्युरिटी प्रेस सम्बन्धी ठेक्काहरूमा ठेक्काहरू ठुला ठुला एयरलाइन्सकाहरू, अब एयरलाइन्सहरू लिजमा लिँदाखेरि सबै त्यसको कमिसन एजेन्टको रूपमा दीपक भट्टले काम गरेको कुरा आइरहेको थियो। अब नेपाल विद्युत प्राधिकरण एकचोटि यस्तो पावरफुल बनेर भट्ट आए, कुलमान र दीपक भट्टको सेटिङमा सबै काम हुन्थ्यो। अहिले जुन यो ट्रान्सफर्मर काण्ड भनेको छ त्यो त्यसैको एउटा श्रृङ्खला हो। अहिले 6 अरबको ट्रान्सफर्मर किनेर अब खरिपाटी तालिम विद्युत प्राधिकरणको तालिम केन्द्रमा थुपारेको छ। त्यो सबै खिया लाग्यो भनेको के हो भन्दाखेरि त्यो चाहिँ अब दीपक भट्टकै सेटिङको खरिदारी हो। 15% कमिसन खाएर विद्युत प्राधिकरणले कुलमानले सोझै डिल गरेर किनेको ट्रान्सफर्मर हो त्यो। यस्ता धेरै छन्।
त्यति मात्र
अनि त्यो तपाईँको अब आइसिटिसी भयो, अब त्यस पछाडि आएर यही भनौँ दीपक भट्ट भयो, अनि आएर यो बेचन झा त तिनीहरूको लेभलको हो जस्तो मलाई अहिले पनि लाग्दैन, त्यो लेभलको अहिले पनि होइन।
ए त्यो लेभलको चाहिँ
अब त्यस पछाडि यो याकेन यति होटलवाला सर्राफ पनि लगभग त्यस्तै काम गर्ने हो।
ए उनी खुद्रा व्यापारी मात्र।
अब ती मरिसके, ती सर्राफ भन्ने थिए, ती पनि पावर ब्रोकरै थिए। त्यो अब यस्ता धेरै पावर ब्रोकरहरू छन्, कति देखिएका छन्, कति नदेखेका छन्। राजनीतिक वृत्तमा बस्ने मानिसहरू पनि पावर ब्रोकरको काम गर्छन्, सांसद मन्त्री भएकाहरू पनि गर्छन्।
अनि प्रचण्डले पहिलोपटक यो कुरा बुझेका हुन्। उनले सङ्घीय संसदको रोस्टमबाट उभिएर बोल्दाखेरि पहिलोपटक उनले यो बुझ्या हो त।
प्रचण्डलाई होइन, प्रचण्डलाई अहिले होइन, धेरै पहिलेदेखि थाहा छ। अब जब माओवादी सरकारमा गयो,
अनि उनले यो पटक चाहिँ जस्तै यो पटक चाहिँ प्रचण्डले फायर किन खोले?
अब योचोटि आफ्नो पदमा पहिरो जाने भयो, त्यसले गर्दा उनले खोले। तर योभन्दा अगाडि प्रचण्डले पनि त्यसमा लाभ चाहिँ उठाएकै हुन्, पावर ब्रोकर भनौँ यस्ता कामबाट। अब ठुला ठुला सडकका ठेक्का, ठुला ठुला तपाईँको विद्युतका ठेक्का, ठुला ठुला सहरी विकासका ठेक्का, टेलिकमका ठेक्का, एभिएसनका ठेक्का, अनि त्यहाँबाट सिभिल एभिएसनका भयो, अनि नेपाल एयरलाइन्सले खरिद किन्ने जहाजहरू, त्यो चाहे त्यो वेट लिजमा लिँदाको होस् या ड्राई लिज होस्, त्यो लिजमा लिने क्रममा त्यहाँ ठुला ठुला भएका घोटाला, अनि स्वास्थ्यसँग सम्बन्धित इक्विपमेन्ट र लजिस्टिक सपोर्ट अनि औषधिहरू खरिदका ठेक्का, यस्तामा अब सबै माफियाले नै गर्ने हो। त्यसका आफ्नो आफ्नो क्षेत्रका आफ्ना माफिया छन्। अब ती सबै मान्छे बाहिर आएका छैनन्, जसको बारेमा चर्चा हुन्छ र इन्ट्रेस्ट मिल्दैन त्यो मात्रै माफिया भनेर बाहिर चिनिन्छ, भित्र काम गर्नेले गरिरहेको हुन्छ।
तर अब ज्ञानबहादुर शाहीले के भन्नुभयो भने एउटा फाइल खोल्या छैन, कुन चाहिँ फाइल खोल्या छ, फाइलै खोल्या छैन भन्नुहुन्छ क्या उहाँले। तर इतिहासमै पहिलो पटक होइन, यो पटक चाहिँ प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि धेरैवटा फाइलहरू सतहमा आयो नि, जनताले जान्ने मौका पायो नि। यद्यपि त्यसमा कारवाही कति भयो भएन भन्ने कुरा आफ्नो कुरा हो, तर हामीले जनकपुर जग्गा कारखाना जग्गा काण्ड, टिकापुर जग्गा काण्ड, बाँसबारी जग्गा काण्ड, ललिता निवास जग्गा प्रकरण होइन, त्यस्तै गरी गिरिबन्धु जग्गा प्रकरण, त्यति मात्रै हो र सुनकाण्डको प्रकरण, अनि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरण, यस्ता यावत कुराहरू त हामीले जान्ने मौका त पायौँ नि त।
ठुला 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 फाइलहरूको बारेमा चर्चा आयो, बाहिर केही न केही कुरा चुइयो, यद्यपि त्यो निष्कर्षमा पुग्न सकेन, त्यसको छानबिन राम्ररी भएर तिनीहरू कारबाहीमा परेनन्।
सबै ठाउँमा लुटेका रहेछ। कहाँ सकिँदो रहन्छ नि त, अनि फेरि सकिँदो रहन्छ नि त।
तिनीहरूलाई के भने माफियाहरू ती सबै मिलेर सरकार लडाए। तर पनि अब अहिले त्यो सबै भ्रष्टाचारलाई जोगाउन, पटाक्षेप गर्नलाई अहिले सरकार बन्दैछ, नयाँ सरकार। त्यसमा सबै दल, ठुला दल, दुईवटा मेजर ठुला दलहरू मिले, अरू साना दलहरू पनि मिले। साना दलहरूलाई अब अहिले मिलेर सरकारबाट
दीपक मल्होत्रा रुने अवस्था भएको थियो। दुई तिनवटा मिडियामा त मैले गल्ती गरेछु भनेर पूर्वमा हात लगाइरहेको थिएँ।
हेर्नुहोस्, एउटा कुरा भन्छु,
अहिले अब गिरिबन्धुलाई त अब क्लिन चिट त पाएँ नि।
जसले जे भनोस्, अब दीपक मल्होत्रा पहिला सानोतिनो व्यापार गर्ने नै हुन्। अब उनको अवस्था पहिला पनि सुनको काम गरेकै हो उहिले, त्यस पछाडि उनले बिचमा छोडे, जग्गा सग्गामा लागेका थिए। एकपल्ट उनी टाट पल्टिसकेका थिए र दीपक मल्होत्राको अवस्था यस्तो थियो अरे कि एकचोटि नेपाल छोडेर अमेरिका जान लागेका थिए, तर उसँग टिकट काट्ने पैसा, ट्राभल चेक बनाउने 2000 1500 डलर पनि थिएन, त्यो अवस्थासम्म पुगेका थिए। पछि अब आएर जब उनलाई यो सामसुङ कम्पनीको डिलर दिइयो मोबाइलको, उनी एक छत्र सामसुङको डिलर भए एक जमानामा, अनि त्यस पछाडि उनले त्यहाँबाट पैसा कमाए। अब पहिला सुनको काम पनि गरेकै हुन्, पछि जग्गातिर लागे। अनि अहिले चाहिँ त्यो मलाई लाग्छ त्यसको जुन सामसुङको जुन मेन एजेन्सी छ त्यो गोल्छा र उसलाई बाँडेर दिएको छ, आधा नेपाल एउटाले हेर्छ, आधा नेपाल अर्कोलाई, त्यसरी बाँडिदिएको छ, दुईटाको छ। अब बिच यो पछिल्लो समयमा आएर दीपक मल्होत्रा अब फस्टाएका हुन्, तर गिरिबन्धुको काम रोकियो र ती सबैको पैसा फिर्ता गर्नु पर्यो भने फेरि पनि दीपक मल्होत्रालाई अप्ठ्यारो अवस्थाको सामना गर्नुपर्ने हुनसक्छ।
होइन, अब गिरिबन्धुबाट त उनलाई मजाले ऊ भइहाल्यो नि,
भयो, तर त फिर्ता गर्नुपर्ने अवस्था आयो भने त फेरि
कसरी फिर्ता गर्छन्? ऊ बनाइसके, विधेयक पारित गरिसके अब होइन।
विधेयक पारित गरेर दिनेछ। अब पब्लिकको प्रेसर के हुन्छ, विधेयक पारित हुँदैमा त्यो अब जग्गाको केस सल्टाउन सक्छन् सक्दैनन्, अब प्रतिपक्षहरूले पनि त्यसलाई अब्जर्भेसन गरेर बस्लान्, त्यति सजिलो चाहिँ छैन।
जस्तो अब तपाईँको बुझाइ के छ कि अब प्रचण्ड सरकारले कुनै पनि फाइल खोलेनन् कि होइन, एटलिस्ट योपालि हिम्मत चाहिँ गरे भन्ने लाग्छ तपाईँलाई?
होइन फाइल खोले, होइन फाइल खोले कसरी खोलेनन् भन्ने, अब यो तपाईँको बृहस्पति विद्या सदनले लिएको स्कुलको बालमन्दिर काण्डको खोलेको होइन, मान्छेलाई पक्राउ पूर्जी जारी भएको एक दुई दिन पक्रे पनि एक दुईजना खोले, यसको बारेमा पनि जानकारी गराए भनौँ न।
ए बाल मन्दिर
अब यो थाहा छ
कसैलाई थाहा थियो त? त्यही बृहस्पति विद्या सदन त पटक पटक हामी पुग्या हो, तर कसैलाई त थाहा थिएन नि त बाल मन्दिर।
होइन, थाहा त पहिल्यैदेखि बाल मन्दिर मिचेर बनाएको भनेर थाहा थियो, हामी सबैलाई थाहा थियो, तर त्यसको सुनवाई हुँदैन थियो।
जन
सानातिना मिडियाले फाटाफुट्टा लेख्थे पनि पछि त्यसलाई उकालो भन्नेले चाहिँ बढी लेखे जस्तो मलाई लाग्छ, अरूले पनि लेखे तर त्यसले बढी लेखेर त्यसलाई एक्सपोज गरेको हो। अनि त्यस पछाडि आएर अब अरू अरू केसहरूको पनि बारे भुटानी शरणार्थी काण्डको पनि खुलेकै हो,
भुटानी शरणार्थी प्रकरण त प्रचण्ड नितान्त प्रचण्डकै पालामा खुलेको हो नि त।
खुलेको हो। अब त्यसलाई निष्कर्षमा पुर्याउनलाई अनुसन्धानको अन्तिम निष्कर्ष चाहिँ त्यसले आएन, तर पनि केही मान्छेहरूलाई त त्यसले नियन्त्रणमा लिएर कारबाही अगाडि बढायो नि, त्यो सबै कुरा बाहिर त आयो नि अहिलेसम्म। त्यसले आजसम्म यति अरू कसैले पनि गरेका थिएनन्।
जसो अरू अरू प्रधानमन्त्री भएको भए त यो खुल्दैन थियो।
अलिकति योचोटि उनको काम चाहिँ अलिकति प्रोग्रेसिभै खालको थियो।
दुर्गा प्रसादले भनेअनुसार त केपी ओलीको पालामा पनि शेरबहादुर देउवाको पालामा पनि नक्कली भुटानी शरणार्थी सम्बन्धी त क्याबिनेट डिसिजन दुईवटा भएको छ भन्ने कुरा छ।
अब भुटानी शरणार्थी सम्बन्धी डिसिजन भएका छन्, अब मान्छेहरू पठाएका छन्, त्यो नेपाली मात्रै गएको भए पनि ल नेपाली गयो भन्नु, अमेरिकाको मतलब अब सेक्युरिटीमाथि पनि थ्रेट हुँदैछ, तर त्यहाँ अरू धेरै गएका छन्, जस्तो तिब्बतीहरू गएका छन्, पाकिस्तानीहरू गएका छन्, इराकी इरानीहरू पनि गएका कुराहरू छन्। संसारका कुन कुन ठाउँबाट मान्छे पठाए, कति मान्छे पठाए भन्ने नै ऊ छैन। त्यसले गर्दाखेरि त्यसलाई त अब अनुसन्धान गरेर ती मान्छेहरू को को हुन् त्यसरी गएका, त्यसको बारेमा नेपाल सरकारले जानकारी अमेरिकालाई पनि अब दूतावास मार्फत पक्कै पनि हाम्रो परराष्ट्र मन्त्रालयले दिनुपर्ने वातावरण कुनै दिन बन्छ र ती मान्छेहरू भिसा लिएर उहाँ गएर सेटल भए तापनि, भुटानी नागरिक भएर सेटल भए तापनि तिनीहरूलाई फेरि त्यो देशले डिपोर्ट गरिदिन सक्छ।
अब अस्ति स्वर्णिम वाग्लेले पनि भन्नुभएको छ होइन, अमेरिकाको एफबिआईले पनि यसलाई क्लोजली मोनिटरिङ गरिरहेको छ भन्ने कुरा उहाँले बोल्नु भएको छ। त्यस कारण केही न केही निष्कर्षमा त पुग्ला नक्कली भुटानी शरणार्थी प्रकरण पनि। अब अर्को एउटा कुरा चाहिँ हिजो त्यो आज बिहानभरि भाइरल भइरहेको छ, यो हाम्रो रासोपाका पहिलाका महामन्त्री मुकुल ढकालको अन्तर्वार्ता टीकाराम यात्रीजीले लिनुभएको रहेछ। उहाँले सङ्गीन आरोप लगाउनु भयो, रवि लामिछानेले चाहिँ मलाई प्रधानमन्त्री बनाइदिने भए भारतले जे भनेको पनि मान्न तयार छु भन्नुभयो भन्ने कुरा आयो। डाक्टर स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई सिक्किमीकरण अथवा भुटानीकरण गर्नको लागि हामी सहमत हौँ भन्ने यस्तो कुरा गरे। नेपाल चाहिँ भारतको एउटा स्टेट बनाइदिनको लागि पनि हामी राजी हौँ भन्ने यस्तो कुरा गरे भन्नुहुन्छ क्या राजदूतसँगको भेटमा। के त्यस्तो भयो होला सर?
अब यो जुन मुकुल ढकालले गर्यो, अब उनको यो मानसिक सन्तुलन बिग्रिएको जस्तो मलाई लाग्छ यिनको कुरा सुन्दा अहिले। अब उनी स्वयंमा डाक्टर हुन्, तर साइकोसिस भनौँ, साइकोसिस, एन्जाइटी साइकोसिस हो होला उनको पद गएपछि।
मानसिक सन्तुलन बिग्रिएको छ।
अब त्यसले गर्दाखेरि विचलन भएको जस्तो मलाई लाग्छ। उनी स्वयं डाक्टर हुन्, तर पनि डाक्टर भए पनि उनी के विषयका डाक्टर हुन्, अब न्युरोसिस अथवा साइकोसिससँग गएर उहाँले कन्सल्ट गरे हुन्छ डाक्टर भए तापनि। अब किन भन्दाखेरि भारतले त्यस्तो उच्च लेभलको कुरा अर्काको देशको सभरेन्टी खाने कुरा गर्छ भने मुकुल ढकालसँग आएर गर्छ त?
त्यही त, मुकुल ढकालसँग रवि लामिछानेसँग गर्छ त।
भारतले एउटा सामान्य रवि लामिछानेसँग त्यस्तो कुरा गर्छ, रवि लामिछानेलाई मिलाउँदैमा नेपालको सभरेन्टी जान्छ? यस्ता बेकुब कुरा भनौँ न, यो बेकुब कुरा, हावा कुरा भनौँ न, यस्ता पुग्न पुछरको कुरा भन्छन्। यस्ता कुरा गर्नुको केही अर्थ छैन।
भनेपछि यो केटाकेटीले नै पत्याउँदैन यो कुरा त्यसो भए।
यसबाट उनको यिन केटाकेटीले पट्याउँदैन, यी पागल भएछन् भन्छन् मान्छेले, यस्ता कुरा गर्यो भने त्यो पागल हो भन्छन्। अब यो यति कुरा त उसले पनि गर्दैन, हाम्रो लक्ष्मण खड्का भन्दा पनि तल्लो स्तरको कुरा भयो। अब त्यसको बारेमा कमेन्ट गर्नु अर्थ छैन। ऊ कमेन्ट गर्न लायक व्यक्ति नै होइन, एउटा सामान्य मेडिकल प्रोफेसनल रहेछन्। अब कसरी आए, कसरी उनलाई महामन्त्री बनाइयो रासोपामा मलाई थाहा छैन, तर त्यो कमेन्ट गर्न लायक या तपाईँले इन्टरभ्यूमा सोध्न लायक व्यक्ति नै होइन, त्यो त्यतातिर जाँदै नजानु उत्तम हुन्छ।
होइन, तर त्यसरी सङ्गीन आरोप भनौँ न, एउटा देशको भनौँ न उप प्रधानमन्त्री भइसकेको मान्छे होइन, तपाईँको अहिलेसम्म पनि त निवर्तमान गृहमन्त्री त हुन्, आज भर्खर उहाँ गृह मन्त्रालयबाट बाहिरिनु भयो। त्यो किसिमको सङ्गीन आरोप लगाउँदै गर्दाखेरि हाम्रो कूटनीतिक मर्यादा कहाँ पुग्ला, हामीले हाम्रो देशलाई कुन लेभलमा राखेका रहेछौँ भन्ने कुरा हुँदैन सर?
छँदा खाँदाको महामन्त्री पद गएपछि घाइते बाघ जस्तो भएका छन्, अन्टसन्ट बोल्छन्, अब बरबराएको भनौँ न यसलाई।
अब बरबराको हो नि त, केही अर्थ छैन। अब त्यो लेभलमा भारतले त्यो लेभलको कुरा त्यो लेभल गृहमन्त्री लेभल या उप प्रधानमन्त्री लेभलकोसँग मान्छेसँग गर्छ? गर्दैन। उनीहरूले कहिले पनि यस्ता आफ्ना स्ट्राटेजीका कुराहरू कसैलाई पनि भन्दैनन्। उनीहरू त काम मात्रै निकाल्छन्, काम गराउने आफ्नो पोलिसी अन्तर्गत त्यो पोलिसीमा सहमत गराउने। तर तिम्रो देश खान्छु भनेर कसै नेपालीसँग भन्छ त? भन्दैन नि त्यो।
फेरि त्यो राजदूतको के हैसियत हुन्छ र?
राजदूतको केही हैसियत हुँदैन, राजदूतले स्ट्राटेजी बनाउने पनि होइन। अब अराए खटाएको भनौँ न पोलिसी हो। जस्तो दूतावासमा राजदूत भन्दा त डिसिएम शक्तिशाली हुन्छन्, साँच्चै कुरा भने एजेन्सीको मान्छे भने त डिसिएम हुन्छन्, कन्सुलरमा बसेका हुन्छन्, कोही एजुकेसन सेक्रेटरी भएर बस्छन्। यो बुझ्नुपर्ने कुरा हो। अनि त्यसले गर्दाखेरि अब त्यहाँ त अब मिलिट्रीको हुन्छ, रहको हुन्छ, त्यो भारतीय दूतावासलाई जेमा पनि जोड्नु राम्रो होइन। तर त्यो राजदूत भनेको त एउटा प्रशासनिक पदमा अब डिप्लोमेटिक उसमा आएको हो, तर त्यहाँको कुनै पनि एजेन्सीको मान्छे त राजदूत हुँदैन नि त, एजेन्सीको मान्छे त अर्को हुन्छ।
त्यही त होइन। ए आफू डुबे पछाडि तिमीलाई पनि लिएर डुब्छु भनेर उनले नङ्ग्याउन खोजे, उनले डाम्न खोजे।
उनले बदनाम पारेको त केही होइन। भारतले त्यस्तो छिमेकीहरू पनि त्यस्तो गैर जिम्मेवार कुरा त्यसमा पनि अब सामान्य मान्छेसँग गर्दैनन्। र लु रवि लामिछानेसँग गऱ्यो भने त मुकुल ढकालले कसरी चाल पायो त? फेरि यस यो उसले भोलि उसलाई खेरेर सोधो इन्टरभ्यू लिने मान्छेले भने
होइन होइन भने कहाँ मुकुललाई भन्न लगाएर त, अनि मुकुललाई चाहिँ तपाईँ गएर भारतसँग कुरा गरिदिनुहोस् भन्न लगाएर के कस्तो अचम्म कुरा।
होइन, त्यो बेकार कुरा हो भने उनले रेकर्ड भनेको सुनाउनु पर्यो नि, त्यस्ता कुरा
मुकुलको हैसियत चाहिँ के हो फेरि भारतसँग सम्बन्ध भने?
होइन, त्यो बेकार कुरा हो। त्यो मुकुल ढकालले को बकवास हो, त्यो
बकवास हो।
बकवास हो, बकवास होइन।
राष्ट्रिय टेलिभिजनमा त्यसरी प्रसार गर्नु मिल्छ त?
प्रसारण गर्न नहुने हो, गरे।
यो त
अब त्यो मुकुललाई किन हाइलाइट गरिरहेको छन्, किन महत्त्व दिन्छन् मिडियाले, मैले त केही पनि बुझेको छैन।
होइन, मुकुल ढकाल पनि कतै न कतै ती माफियाहरूबाटै सञ्चालित भए, माफियाको गोटी बने पो भन्दैछ नि त।
त्यो त होला कसैले अब उनलाई उसमा प्रोभोक गराउन खोजेको होला ऊ मार्फत। अब त्यो रासोपालाई, तर रासोपा भनेको त चौथो पार्टी हो, चौथो पार्टीसँग इन्डियाले त्यस्तो खालको डिल गर्छ त? त्यसरी बुझ्नु न। अहिले त्यो कुनै पूर्ण अस्तित्वमा त आइसकेको छैन नि त। अब त्यो नेपाली कङ्ग्रेस छ, नेकपा एमाले छ, उसको लागि सबभन्दा फेयर त माओवादी नै थियो, कुरा गर्न सजिलो, भारतमै राजनीतिक रूपमा प्रशिक्षित भएका हुन् प्रचण्ड। त्यसले गर्दा अब त्यो रासोपामा पनि त्यो मुकुल ढकालसँग चाहिँ इन्डियाले त्यस्तो कुरा गर्छ, यो त लाजमर्दो कुरा हो।
त्यही त,
यस्तो हावा कुरा नगर्नुहोस्, मानसिक सन्तुलन गुमेको ठहरिन्छ, म त त्यति भन्छु।
यस्तो यस्तो हावा कुरा गऱ्यो भने मानसिक
पुष्टि गर्नु पऱ्यो नि त, हो भने पुष्टि गर्नु पऱ्यो नि त।
त्यही त, लाई डिटेक्सन गर्नुहोस्, लाई डिटेक्टर टेस्ट गर्नुहोस्, के के भन्छन् खै के हो।
होइन, त्यो गरिराख्नु पर्ने जरुरी छैन। अब ती बेकार कुरा हो नि, त्यो इरेस्पोन्सिबल कुरा हो। रेस्पोन्सिबल मान्छेले यस्तो इरेस्पोन्सिबल कुरा गर्नु हुँदैन। अब मुकुल ढकालले किन गर्छन् त, अब चर्चामा आउन गरेका होलान्, तर उनलाई नै त्यो प्रत्युत्पादक हुन्छ, त्यो भोलि भोलि उनलाई नै प्रत्युत्पादक हुन्छ।
र राजनीतिमा रङ्गी बिरङ्गी मान्छेहरू हुँदो रहेछन् है,
जस्ता पनि हुन्छन्। अब यो जसरी सिनेमामा एउटा जोकर पनि चाहिन्छ भूमिका, नायक नायिका या चरित्र नायक चरित्र नायिका या खलनायक मात्रै हुँदैन, एउटा जोकर इन्डियन फिल्ममा हेर्नु न तपाईँ, आसरानीहरू जस्ता।
रङ्गी। त्यही त, ए हास्य कलाकार पनि चाहियो।
अनि त्यो अर्को एकजना छन् नि, ती कालो खालको छन् नि दक्षिण भारततिरका, हो त्यस्तो खालको त्यो हँसाउने भनौँ न, बोर हुन्छ नि हेर्दा हेर्दा, ह्युमरस टाइपको मान्छेहरू। त्यो राजनीतिमा त्यस्तै हो यिनको, केही पनि ऊ छैन।
अब थाहा पाउनुभयो होला अमेरिकामा डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भयो होइन।
गोली प्रहार भयो, तर खासै उनलाई केही क्षति गरेन।
अचम्म क्या तपाईँको एकजना मान्छे त दुईजना कि एकजना मऱ्यो भन्ने कुरा आएको छ होइन।
अस्पतालले एकजना मान्छे मऱ्यो भने
उनलाई चाहिँ फेरि कानको पनि त्यो टुप्पोमा मात्रै लागेको रहेछ है। अचम्म तरिकाले त्यो घटना घट्यो कि
अब तर्साउनलाई मात्रै गरेको हो कि मार्ने उद्देश्यले भनेको छ एफबिआईले जहाँसम्म, तर पनि त्यही त अलिकति छेउबाट गयो।
मार्ने उद्देश्यले त छातीमै हान्थ्यो होला नि।
अनि अब अमेरिकामा राष्ट्रपतिहरू पहिला पनि अब हत्या भएकै हुन्, तर यी त पूर्व हुन्, पूर्व भइसकेकोलाई अब आक्रमण हुनु पनि एउटा अनौठो कुरा छ। जे होस् त्यो निन्दनीय कुरा हो,
होइन, उनी योपालि पनि उठ्दैछन् नि त। अब यो
उठ्दैछन्, तर त्यो निन्दनीय कुरा हो, जसले पनि त्यो आतङ्कवादको एउटा नमुना हो।
तपाईँको पहिला लिङ्कनलाई पनि त्यसै गरी एसेसिनेसन गरियो होइन, तपाईँको जेएफकेलाई त्यसै गरी एसेसिनेसन गरियो होइन, केनेडीलाई।
हो हो केनेडी हो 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 हो।
अब यस्ता धेरै ऊहरू छन् होइन। हाम्रो नेपालमा चाहिँ जहिले पनि जनताको छोरा मात्रै मर्छन् है, नेताहरू चाहिँ खासै त्यस्तो घटनाहरूबाट ऊ भएको छैनन् होइन।
अब एउटा कुरा के भन्दाखेरि अमेरिकामा चाहिँ कट्टरपन्थीहरूलाई जब कुनै कुरा चित्त बुझ्दैन भने उनीहरूले त्यसमा आक्रमण गरिहाल्छन्। अनि त्यहाँ अलिकति माफियाहरूको पनि पकड छ अब अमेरिकामा, अब जसले अलिकति तिनीहरूलाई बाधा पुर्याउने काम गर्छ त्यहाँ चाहिँ त्यस प्रकारको भौतिक आक्रमण उत्रन्छन्। अनि अर्को कुरा के छ भन्दाखेरि हतियार जुन व्यक्तिलाई हतियार राख्ने अधिकार दिएको छ, पोसेसनको अधिकार छ, त्यो अधिकारलाई कन्ट्रोल गर्न खोज्ने राष्ट्रपतिहरू असफल भएका छन्। अब ओबामाले पनि त्यसलाई रोक्न खोजेका थिए तर सकेनन्। लास्टमा उनले एडमिट गरे कि मैले त्यसमा कन्ट्रोल गर्न सकिनँ भनेर पछि हातै उठाएको हो नि त्यो त। अब यो हतियार जबसम्म व्यक्तिलाई हतियार दिने परम्परा रोकिँदैन सुरक्षाको नाममा, तबसम्म त्यस्ता घटना झन् बढी भइ नै रहन्छन्।
हाम्रो नेपालीहरू चाहिँ धेरै सहिष्णु है बरु।
हामी नेपाली त जे गरे पनि गधा भएर भारी बोक्न तयार छ, अनि जति जे भए पनि, तर प्रतिरोध त्यसरी गर्दैन। एकचोटि माओवादीले अलिकति अब यो राज्य सत्ताभित्र विद्रोह गर्ने, बिट्रे गर्ने भनेर हतियार उठायो, तर त्यति बेला पनि राजनीतिक दलका ठुला मान्छेमाथि नभएर गाउँका शिक्षक, चिठी बोक्ने हल्का र पुलिसका कन्स्टेबल यस्तोलाई मार्ने काममा लाग्यो। उसले कुनै पनि देशी विदेशी प्रतिक्रियावादी शक्ति या राष्ट्र खत्तम धोद्रो पार्ने ठुला व्यक्तिहरूमाथि हतियार उठाएन र त्यस्ता माफिया, तस्कर अनि राजस्व मारा व्यापारी, भ्रष्ट कर्मचारी, भ्रष्ट प्रशासकहरूमाथि उसले बोलेन, खालि चन्दाको साधन मात्रै बनायो। उनीहरू जहिले पनि चन्दाको साधन मात्रै बनाउँछन् त्यस्ता ठुला ठुला उसलाई, सानालाई अनि देखाउनको लागि भाँटे कारवाही हान्ने, मान्छे मार्ने गर्छन्।
हस् Pradeep sir, thank you very much.
धन्यवाद, धन्यवाद।